युनियन ऐन सबभन्दा ऐन छिटोभन्दा छिटो चाहिँ त्यसको चाहिँ परिमार्जन हुनुपर्ने, त्यसलाई पुनर्लेखन हुनुपर्ने जरुरी छ। तर अब अहिले हामीसँग संसद छैन, त्यस कारणले गर्दाखेरि यसलाई अब कसरी गर्न सकिन्छ यो विषय एउटा छलफलको विषय बन्नुपर्छ। हामीसँग ऐनहरूको जस्तो अब अहिले श्रम ऐन र त्यसै गरिकन हामीसँग योगदानमा आधारित सामाजिक सुरक्षा ऐन, वैदेशिक रोजगार ऐन लगायत जुन पाइपलाइनमा छन् र यसलाई हामीले टुङ्ग्याउनु पर्ने अवस्थाहरू छ। यो ऐनहरू नटुङ्गिकन भनेकै गुड गभर्नेन्स हुनै सक्दैन। हामीले सिस्टमको कुरा गर्छौँ, कामको कुरा गर्छौँ, सबभन्दा बाधक यही बनिरहेको छ। त्यसै गरिकन अब अहिले के भने बोनस ऐनको कुराहरू पनि मैले भने, बोनस ऐनमा जस्तो अहिले पनि के छ भने प्राइभेट र के छ भने उसमा चाहिँ के भने ऊ छ प्राइभेट चाहिँ वर्कर्स र के अरे गभर्मेन्ट वर्कर्सहरूमा चाहिँ त्यहाँ विभेदीकरण छ, जुन बोनसमा के भने त्यहाँ चाहिँ विभेद छ। त्यस्ता विभेदहरूलाई हटाउनु पर्ने कुराहरू ऐनहरूमा छ। ती कुराहरूलाई हामीले के भने संशोधन गरेर जानुपर्ने कुराहरू छ।
उद्योगहरूको लचकता, श्रमिकहरूको सुरक्षा बीचको सन्तुलन। हामीले योभन्दा अगाडि के भन्यौँ भन्दा जति धेरै सामाजिक सुरक्षा त्यति धेरै श्रम लचकता भनेर भन्यौँ। अब श्रम लचकता होइन, मलाई लाग्छ उद्योगीहरूको पनि लचकता चाहियो भन्ने हो। उद्योगीहरूको लचकता सँगसँगै श्रमिकहरूको सुरक्षाको सन्दर्भमा अब हामीले सोच्नुपर्छ, अब हामीले बोल्नुपर्छ।